2048 साल यताका सातवटा निर्वाचनमा सुदूरपश्चिमको डडेल्धुरा केन्द्र भागमा हुन्थ्यो, तर यस पटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भने डडेल्धुराको माहौल तातेको छैन। नेपाली कंग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उम्मेद्वार नहुँदा यहाँको चुनावी माहौलले रौनकता दिन सकेको छैन। यति बेला उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त रहँदा मतदाता भने चुनावी परिणाम फेरिने संकेत गरिरहेका छन्।
नयाँ युवा बुद्धिजीवी देश परिवर्तन गर्ने र जनताको कसैले पनि जनताले भनेको कुरा काम गर्ने हुनु पर्यो, त्यसलाई चुन्नु पर्यो।
2048 सालदेखि लगातार शेरबहादुर देउवा विजयी हुँदै आएको यो क्षेत्र लामो समयसम्म नेपाली कंग्रेसको सुरक्षित गढका रूपमा चिनिन्थ्यो, तर यस पटक भने कंग्रेसलाई आफ्नो राजनीतिक विरासत जोगाउन सहज नहुने स्थानीय बताउँछन्।
अबको यो यतिखेरसम्म जो भएका पार्टीहरूलाई चुनाव पटक पटक मत दिएकै छ पुराना पार्टीहरूलाई, अब नयाँ पार्टी, नयाँ उम्मेदवार, नयाँ दललाई अब एकचोटिको लागि जिताउनु पर्ला अथवा भोट दिनु पर्ला भन्ने नै मेरो धारणा हो।
कंग्रेसका उम्मेद्वारलाई यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टीले कडा चुनौती दिने भएका छन्। दुवै दलले आक्रामक चुनावी प्रचार अभियान सञ्चालन गर्दै परिवर्तन र विकासका मुद्दा अघि सारेका छन्। यता कंग्रेसभित्रै उम्मेद्वार चयनको विषयमा असन्तुष्टि देखिएको छ। शेरबहादुर देउवा स्वयं नै उम्मेद्वारका विषयमा खुल्ला रूपमा सकारात्मक नदेखिनु र अन्य दलका उम्मेद्वारहरूले सक्रिय तथा आक्रामक प्रचार थाल्नु कंग्रेसका लागि थप चुनौतीको विषय बनेको स्थानीय बताउँछन्।
र शिवशिखरा बारेमा त हामीलाई त धेरै ओर रहेछ भाइ, हामीलाई त यति आत्मा रोइरहेछ भ। अब के भन्नु, साध्यै छैन भन्ने, साध्यै छैन भने अब हुन सबैलाई होलो एकैले भन्ने कुरा भइन्, सबैका डुब्रिहाल्नु मेरा डुब्राएन भनाएन तैको छिनोफानो नहुँ यहाँ तैको युवाले अद्दु पऱ्यो, तैको जो मेन बोस हो भ त्यसलाई चाहिँ हाम्रो नजिक पुर्याइदिएलाई हम दिए सरी मान्ने।
स्थानीय तहमा विकास निर्माणका विषय पनि चुनावी बहसको केन्द्रमा छ। देउवा राष्ट्रिय राजनीतिमा लामो समय सक्रिय रहे पनि जिल्लाको पूर्वाधार विकासमा अपेक्षित ध्यान नदिएको स्थानीयबाटै आरोप लाग्दै आएको छ। देउवाको आफ्नै गाउँ जाने सडक समेत हाल मात्रै निर्माणको क्रममा रहेको छ। यसरी लामो समयदेखि एउटै नेतृत्वको प्रभावमा रहेको डडेल्धुरामा यस पटकको निर्वाचनमा प्रतिस्पर्धात्मक बन्दै गएको छ। कंग्रेसले आफ्नो विरासत जोगाउने कि नयाँ राजनीतिक शक्तिले परिणाम उल्ट्याउने भन्ने चासो बढ्दो छ। चुनावी नतिजाले डडेल्धुराको मात्रै होइन, राष्ट्रिय राजनैतिक संकेत समेत दिने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि डडेल्धुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।